Welcome back to my new vlog. So guys, आज चाहिँ हामी टक्क लगाएर भेडेटार स्काई वाक घुम्न जाँदैछौँ। स्काई वाक चाहिँ अब म, मेरो श्रीमती र मेरो छोरी होइन। अब स्पेसली स्काई वाक चाहिँ आज चाहिँ के कारणले गएको भन्दाखेरि आज चाहिँ मेरो श्रीमतीको बर्थडे भएको कारणले, जन्मदिन भएको कारणले उसलाई चाहिँ जन्मदिनको उपलक्ष्यमा चाहिँ मैले स्काई वाक घुमाउन लगिरहेको छु होइन। मेरो श्रीमती त्यता यता छ होइन, पुरै फोटो हुँदैछ, सेसन हुँदैछ। हामी चाहिँ अहिले टक्क लगाएर नमस्ते झरना आइपुगेको छौँ गाइज। नमस्ते झरनामा छौँ। अब यहाँबाट लगभग आधी घन्टा जति लाग्ला, त्यहाँ भेडेटार पुग्नलाई आधी घन्टा जति लाग्ला है। हामी बिहानै बिहानै भन्नाले 7-8 बजे हिँडेको घरबाट। अब अहिले ठ्याक्कै अहिले कति बज्यो भन्दाखेरि अहिले चाहिँ तपाईँको ठ्याक्कै लगाएर 10, 10:30 हुन लागेको छ। अब हामी जान्छौँ। अब अहिले चाहिँ हामी नमस्ते झरनामा आइपुगेको छौँ। नमस्ते झरना चाहिँ एउटा यसो नमस्ते झरना बाटोमा चाहिँ यसो फोटोसोटो लिउँ न त भनेर अहिले हामी टक्क लगाएर यहाँ बिसाइरहेको छौँ। हाम्रो यता गाडी पनि यतै छ होइन। टक्क लगाएर अब हामी अब यहाँबाट अब जानेछौँ है। हस् त गाइज, अब वेट गर्नु होला है। अब बाँकी भिडियोहरू हामी गएर उहाँ खिच्नेछौँ है, उहाँ बनाउँछौँ। अब यत्रो दिन चाहिँ अब किन भिडियो ल्याउन सकिनँ भन्दाखेरि अब शारीरिक प्रब्लम अब त्यस्तै त हो नि, अब शरीर भनेको त्यस्तै हो होइन। अब यसो ज्वरो सोरो आएको थियो, त्यही कारणले मैले भिडियो बनाउन सकेको थिइनँ। आज चाहिँ म हजुरको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी ठ्याक्क लगाएर नमस्ते झरना आइसकेको छौँ गाइज। हेर्नुहोस् यहाँ हाम्रो मेरो श्रीमती र छोरी सुतेर फेरि उहाँ श्रीमतीलाई पुरै दुःख भइरहेछ। के कस्तो छ त अनि गर्मी भइरहेछ श्रीमतीज्यू?
होइन।
यस्तै हो, घुम्न जाँदा रमाइलो हुँदाखेरि होइन। अब घुम्न जान पाउँदा त कहाँ गर्मी हुन्छ त, भोक त लाग्दैन, भातै नखाइ आइरहेको।
गजब बेइज्जती है।
ओ my God, भातै नखाइ आइरहेको छ घुम्न जाने भनेपछि। ल स्काई वाक अरे, स्काई वाक पुरै भेडेटारको स्काई वाक चाहिँ अब टक्क लगाएर घुमाएर चाहिँ पुरै देख्न सक्नुहुन्छ। नमस्ते झरना गाई चाहिँ पुरै डाँडा काँडा यस्तो दामी मौसम छ नि गाई चाहिँ, आम्मा देख्न सक्नुहुन्छ है। ओभर दामी घाम लागिरहेछ है, आकाश पनि निलो निलो हल्का बादल लागेको है, दामी छ। ल ल अब हामी जाने होइन त श्रीमती?
म राम्रो।
के हामी जाने होइन त श्रीमतीज्यू, गृहमन्त्रीज्यू?
जाने। जाने।
पुरै ल ल अब हामी लागौँ है त। ल है ल।
यहाँ ल्याउनु।
हेलो हेलो हेलो, हामी चाहिँ यो भेडेटार मुनतिरको यो भाइरल डाँडा आइसकेको छौँ है। यो भाइरल डाँडा हो कि के डाँडा हो यसको नाम चाहिँ थाहा छैन होइन हामीलाई होइन। टक्क लगाएर हामी यहाँ फोटो सोटो होइन, टिकटक बनाउँदैछौँ, टिकटकहरू बनाउँदैछौँ, फोटो टिकटक बनाउँदैछौँ होइन। फोटो खिच्ने र टिकटक बनाउने कार्यक्रम भइरहेको छ होइन। हाम्रो चाहिँ यहाँनिर टक्कै दामी छ गाइस, यो ठाउँ चाहिँ दामी छ, हेर्न देख्न सक्नुहुन्छ। पुरै पारी चाहिँ पुरै घारीहरू होइन, यता पुरो डाँडाहरू पुरै आमा यस्तो दामी छ नि यो ठाउँ। अवश्य आउनु होला है गाइस, एकदम अवश्य अवश्य। धनकुटा होइन, धरान धनकुटा ओहोरदोहोर गर्दा अब तपाईँहरू यो पाहाडको यो धनकुटाको बाटो हुँदै चाहिँ आउनुभयो भने यो ठाउँ चाहिँ अवश्य एकचोटि गाडी रोकेर भए पनि एकचोटि खिच्नु होला, भिडियो बनाउनु होला है गाइस। यो दामी छ है गाइस, पुरै देख्नुहुन्छ भ्यूहरू यस्तो दामी छ नि। ओ my God, यता हाम्रो चाहिँ पुरा यता भिडियो बनाउने पुरै फोटो खिच्ने कार्यक्रम भइरहेछ बुढी र छोरीको है। म चाहिँ टक्कै यहाँ भिडियो लिइरहेको छु है। यस्तो दामी छ नि त, यस्तो दामी ठाउँ हो होइन। टक्क लगाएर यो ठाउँ चाहिँ अवश्य घुम्न आउनु होला है गाइस, एकचोटि अवश्य। हामी चाहिँ टक्कै स्काई वाक हिँडेको है, स्काई वाक घुम्नको लागि हिँडेको। अब हामी जान लागेको। अब अहिले चाहिँ हामी फोटो सोटो भिडियो सिडियो बनाइसक्यौँ। अब हामी एउटा फाइनली हामी चाहिँ भेडेटार आइसकेको छौँ गाइस है। हामी चाहिँ यो पाथिभरा मन्दिर, यो भेडेटारको सानो पाथिभरा मन्दिर दर्शन गर्न जाँदैछौँ। यी छोरी बुढी होइन अनि म होइन टक्क। म चाहिँ अब दोस्रो टर्न है, म चाहिँ अस्ति नै आइसकेको छु। अब श्रीमतीको चाहिँ फर्स्ट टाइम हो यो दर्शन गर्ने यो हाम्रो पाथिभरा। अब हामी लाग्यौँ है गाइज। अब उकालो उकालो छ है यहाँ। अब यहाँ त गाडी जाँदैन छ, गाडी यहाँ तलसम्म जाँदो रहेछ। हामी चाहिँ गाडी यहाँ तलै राखेर अब लाग्यौँ हामी। ल है त गाइज, हजुरहरू पनि आउनु होला यो दर्शन गर्न हाम्रो सानो पाथिभरा मन्दिर माता है। ल है गाइज, हामी लाग्यो भेडेटारको पाथिभरा, सानो पाथिभरा आइसकेको छौँ है। बुढी र छोरी चाहिँ अगाडि अब पूजा गर्नको लागि जाँदैछन्। टक्क उनीहरू चाहिँ भोकै आइरहेछ, म चाहिँ खाएर आएको। म चाहिँ अब बाहिर बाहिर पूजा गर्ने भने उनीहरू चाहिँ भित्रै पूजा गर्ने भनेर चाहिँ आइरहेछन् है। टक्क लगाएर फुल अक्षता सब लिइसकेको छौँ हामीले। अब फाइनली हामी पूजा गर्छौँ है ट्याक्क लगाएर। ल ल गर गर पूजा गर। यहाँदेखि ट्याक्क कता यताबाट पो होला त, यता यताबाट। फाइनली हामी चाहिँ अब पूजा गरेँ, पूजा गर्दैछ है बुढिया चाहिँ। ल
यो पनि त चलाउनु पऱ्यो होला है।
चढाउँदैछ। यता नि हेर्नु पऱ्यो एकचोटि। ल ल ल जाउँ छोरी, आऊ जाउँ आइज। हामी चाहिँ यता ल।
उता यता यहाँ बस्छौँ हामी। ल ल टक्क हामी यहाँ बस्नुपर्छ एकछिन। ल
लाउनु पर्थ्यो नि त, त्यो बेला पहेँलो टिका गर्नु पर्थ्यो, थाहै भएन। सानो
फाइनली गाइज हामी चाहिँ पूजा सकेर यहाँ टक्क खाजा खान यहाँ हाम्रो सानो पसलमा आइरहेको छौँ है। टक्क लगाएर अब म चाहिँ बिहान केही खाएको छैन नि त, म त अब अलिक हल्का खाजासाजा खाएर आएको, उसले चाहिँ केही खाएको थिएन। अब यहाँ पानीपुरी बनाउन लगाइरहेको छु यहाँ पसलमा। अब पानीपुरी खाने अरे, टक्क अब पानीपुरी बन्दैछ। अनि पानीपुरी खाएर हामी टक्क लाग्छौँ स्काई वाकमा, अनि स्काई वाक हामी चढ्छौँ है त गाइज। जस्तो फाइनली पानीपुरी आइसकेको छ। पानीपुरी खाँदै ल कस्तो कस्तो छ टेस्ट? टेस्ट कस्तो छ?
मिठो।
त्यो पुरै हालेर त्यो छोरीलाई त नदेऊ नि, ज्वरो आइरहेछ।
पानी दिनु उसलाई।
ल उसलाई ल कस्तो छ टेस्ट? ओ नो, बवाल तरिकाले मेरो त मुखैमा पानी आउने गरी खायो त सर्लङ्गै सर। तर म चाहिँ नखाने गाई छ, मेरो यो शारीरिक प्रब्लमको कारणले। ओ नो, ठिक छ ल ल पानीपुरी। ल है फाइनल गाइज हामी चाहिँ स्काई वाक आइसकेका छौँ। अब हामी यहाँ चढ्न जाँदैछौँ है टक्क लगाएर। अब हामी यहाँबाट लाग्यौँ उकालो स्काई वाकतिर लाग्यो है गाइज। अब हामी टक्क लगाएर ल टाक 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 देख्न सक्नुहुन्छ स्काई वाक, वाक हो कि वाक हो? ए वाक, स्काई वाक। ल के छ त, दिल खुस भइरहेछ होइन त? पुरै नि पुरै
फाइनली हाम्रो चाहिँ सपना पुरा भयो होइन। यही
जन्मदिनको अवसरमा चाहिँ उसलाई चाहिँ मैले स्काई वाक कि स्काई वाक अरे, स्काई वाक घुमाउन लिएर आएको छु। ल जाउँ हामी टक्क अब जाँदैछौँ है। अब हामी यहाँ टक्क लगाएर टिकट काट्छौँ है। टिकट काट्छौँ होइन त, पैसा छ नि? छैन, अब छैन भने छैन छैन। टक्क टिकट काउन्टर, टिकट यहीँ होइन?
बोकेर त सक्दिनँ कि क्या हो,
टिकट कसरी हो? केटाकेटीको त लाग्दैन होला नि त है। भित्र ए दुईवटा।
लाग्दैन।
फाइनली हामीले टिकट लिइसकेका छौँ है। अब हामी लाग्यो ए यता हो, छोडेर जानुपर्छ कि? ए ले ए ए हुन्छ ल जाउँ ल। ल हामी लाग्यो स्काई वाकतिर। अब टक्क लगाएर अब चढ्छौँ हामी सर लगाएर है।
टिकट पाइसक्यो। के साह्रो महँगो टिकट हौ यो।
500 रुपियाँ गाइज, एकजनाको 500 रुपियाँ, दुईजनाको चाहिँ 1000 रुपियाँ। अब यो 1000 रुपियाँ फोकटमा तास खेले जस्तो भइसक्यो। अब ठिकै छ, केही छैन। अब मनोरञ्जन लिने हो घर चढेर है, ट्याक्क लगाएर। ल उकालो रहेछ है,
ल त हिँड्न पनि सकिँदैन।
ल है उकालो छ है, बिस्तारै अलि के गर्नु बाध्यता छ, रहर पनि त हो नि। रहर र बाध्यतालाई के गरेर अरे, के गरेर के गरेर मध्यनजर गरेर चाहिँ हामी यहाँ स्काई वाक चढ्दैछौँ। ल है फाइनली के गल्यो क्या?
गलेँ नि त,
ए बिस्तारै आउनु, अघि भर्खर खाजा खुवाएको होइन त्यत्रो थुक्पा
आएर हुन्छ।
खै चाहिँ हामीले टिकट लिएर आइसकेको छ है। टिकट चाहिँ यस्तो छ है। ए फाइनली हामी चाहिँ स्काई वाक आइसकेको छ है गाई चाहिँ। पुरै कस्तो छ त? एकदम रमाइलो छ होइन? पुरै धुमेला चाहिँ अलिकति गाई चाहिँ अलिकति अब अलिअलि अब यहाँको मौसमै यस्तै हो नि त। अब यो भेडेटार भनेपछि अब हल्का हुस्से लागिरहन्छ है, यस्तै छ है। ट्याक्क लगाएर अब हामी यहाँ अब जाँदैछौँ। अब हामी भित्र बस्दैछौँ है। पुरै यहाँ म्युजिक पनि छ है पुरै, अनि पुरै टिकटक सिकटक बनाउनु भयो है गाइस। यहाँ टक्क टिकटक सिकटक बनाउने हो ट्याक्क लगाएर पुरै यहाँबाट। अब यहाँबाट देख्न सक्नुहुन्छ पुरै पिङ पनि पो रहेछ त्यहाँ त, पुरै पिङ पनि रहेछ गाइस यहाँनिर। ट्याक्कतिर जाँदैछ ट्याक्क लगाएर भित्र है, यता जाँदैछ। अब हामी टक्क ल ल जाउँ हामी। ओ लाग्यो न अहिले आएर खिच्नु हो।
हामी चाहिँ भित्र बस्न लाग्यौँ है। अब यहाँ जुत्तामा अब कभर लगाएर जुत्तै फुकाल्नु पर्ने हो दिदी? हजुर ए पर्दैन, ए हस्
सुज कभर लाउने अनि
यो चाहिँ यता ए हस् सुज कभर है अब। ल
प्रकाशले कतिचोटि लगाइसक्यो, यो त कतिचोटि लगाइसक्यो। लाउ
पुरै यो सुज कभर है गाइस पुरै।
यहाँ लाउनु पर्छ होला हौ, यहाँ लगाउ न, यही भित्र लगाउने।
हस् हस् यो त लाउनु पऱ्यो त नि, यो त अब यहाँ नि।
यो चाहिँ यत्तिकै खोल्नु पर्दैन अरे क्या।
ल गाइस सुज कभर लगाइयो है हामी चाहिँ अब यहाँ लाएर चाहिँ सर्लक्कै
लाउ हुन्छ त मान्छे भेटेर आएर पनि
पुरै सुज कभर लाएर अब हामी यहाँ जाँदैछौँ स्काई वाक है, ट्याक्क लगाएर। अब चाहिँ हामी चाहिँ
सुज कभर
500 रुपियाँ चाहिँ सर्लक्कै पचाउने गरी।
1000 रुपियाँ के हो बिल काट्यो है क्या बुढा?
ए 1000 रुपियाँ तिम्रो फाइनली सुज कभर लगाइसक्यो है ट्याक्क लगाएर। छोरीले पनि लगायो यता बुढियाको। ल खै के भयो तिम्रो सानो ठुलो?
भयो
ल जाउँ, भइसक्यो होइन टिकट?
500 रुपियाँ।
ए हस् ल ल जाउँ। ल हामी लाग्यो अब ट्याक्क लगाएर पुरै देख्न सक्नुहुन्छ है।
500 500।
भित्र पसिसक्यो है, स्काई वाकतिर लाग्यो अब ट्याक्क लगाएर पुरै सिसाकोमा। ओ my God, पुरै देख्न सक्नुहुन्छ है यहाँनिर त गाइज, पुरै सिसाको रहेछ है। ट्याक्क हिँड्दा पनि पुरै डर मर्दो क्या। ओ my God. ल ए आउन छिटो ल, म त यस्तो त कहाँ डराउँछु, त्यो डरायो पुरै डरायो क्या त चाहिँ।
यो मेरो खिचिदिनु त, यो खिचिदिनु।
ए यहाँ भ्लग बनाउँदैछ कस्तो के कुरा गरेको त। ल अहिले एकछिन उता पर पुगेर आएर गाइस है, यहाँ देख्न सक्नुहुन्छ पुरै
रियली डर लाग्छ है जी।
के के डर लाग्दो है, कस्तो मजा
होइन हुन्छ
गाइस।
मेरो त भिडियो भनेको। ओइ सरिता हुन्छ बनाइदिनु भिडियो गर्नु कि भयो भिडियो 500 रुपियाँ। माथिबाट उज्यालो 500 रुपियाँ
अलिकति थोरै ल भित्र मौसमको गडबडीको कारणले चाहिँ अलिकति राम्रो देख्न सकेन यहाँको भ्यू है गाइस, देखाउन सकेन है यहाँको पुरै।
के दिन लाग्दो
खै आज घाम नलागेर हेरेर कस्तो क्यामेरा नि राम्रै आएन हो।
के खानु कुन चर्छ सस भन न ब्याग र खै अन्त मेरो ब्याग ल्याउनु त। म बनाइदिनु। ओके भन न।
हामी स्काई वाक चढेर लाग्यो हो गाइस। ल 500 रुपियाँ चढाइयो बुझाइयो, अब लाग्यो।
1000 रुपियाँ हौ।
ए 1000 रुपियाँ, उसको 500 मेरो 500 बुझाएर चाहिँ हामी लाग्यौँ अब घरतिर। 1000 रुपियाँलाई चट बनाएर अब हामी लाग्यौँ है गाइस। एकदम होइन राम्रो राम्रो छ एकदम होइन। अब एकछिन मौसम खुलेको थियो थोरै, तर यहाँको मौसम चाहिँ एकदम धुमे धुमे भइरहन्छ क्या, त्यही भएर घरिघरि खुल्छ अनि त्यही भएर त्यहाँको चाहिँ सिनहरू देख्न पाइन्छ। नत्र त यो कुहिरो लगाएर चाहिँ यहाँको केही देखिँदैन है गाइस। टक्क आउनु होला, अलिक खुल्ला मौसम भएको बेलामा आउनु होला, एकचोटि घुम्नु होला है, मङ्सिर पुसतिर आउनु होला है गाइस। त्यतिखेर चाहिँ अलिकति मौसम अलिक खुल्ला खुल्ला भइरहन्छ, त्यतिखेर खुल्ला मौसम भयो भने चाहिँ त्यहाँको दृश्यहरू देख्दा चाहिँ अलिकति रमाइलो हुन्छ क्या। नत्र त अब यो हुस्से लागेको बेलामा त केही पैसा फोकट गयो जस्तो लाग्छ गाइस।
देख्नु उदेखि नै टिकटक बनाउनु न हाम्रो नि।
ल हामी लागिसकेको छौँ है। फाइनली गाइस श्रीमतीको बर्थडे चाहिँ हामी यहाँ त्यो होटलमा मनाउँदैछौँ है। धनकुटाको यो के होटल हो, के होटल?
सेएनबी।
सिएनबी होटलमा मनाउँदैछ, बस पार्क छेउमै हो है गाइस। बर्थडे केकहरू तयार भइसकेको छ, पुरै देख्न सक्नुहुन्छ। बर्थडे मनाउने मान्छे पुरै यहाँ पुरै। ल के छ, पुरै ह्याप्पी हो अहिले? ए ल ल है, हामी बर्थडे मनाउन गइरहेको छ है गाइस, टक्क लगाएर। पुरै यहाँको सिन चाहिँ देख्न सक्नुहुन्छ। ल गाइस, हामी चाहिँ बर्थडे मनाउन गइरहेको छ है, टक्क लगाएर हो।
खिच्दैछु।
बर्थडे
काट्नु है।
है, केक काट्नु आऊ, तिमी पनि आऊ। है। बर्थडे पनि सकिहाल्यो, बर्थडे सकिहाल्यो।
ल गाइस, हाम्रो बर्थडे सकेको अवस्था है।